उम्मेदवारी अब सार्वजनिक रूपले घोषणा चाहिँ मैले हिजोबाट मात्रै गरिराखेको छु।
हजुर,
तर पार्टी पङ्क्तिभित्र चाहिँ खास गरी प्रतिनिधिहरूभित्र एउटा चर्चाको विषय छ र म बहुसंख्यक कोशी प्रदेशका धेरै प्रतिनिधिहरूको भावना र चाहना अनुरूप नै मैले उम्मेदवारीको निर्णय गरेको छु। र उम्मेद्वार बन्ने भन्ने कुरा चाहिँ आफ्नो व्यक्तिगत चाहनाले मात्रै हुँदैन, त्यसका निमित्त प्रतिनिधिहरूको भावनालाई पनि बुझ्नुपर्छ र प्रतिनिधिहरूको अनुरोधमा नै म अगाडि बढ्न चाहिरहेको छु।
भनेको के हो त तपाईँको औपचारिक घोषणा के हो, के पदका लागि?
म चाहिँ पार्टीको पाँचौं महाधिवेशनदेखि अहिलेसम्म निरन्तर हरेक महाधिवेशनमा चुनावकै माध्यमबाट निर्वाचित हुँदै यहाँसम्म आइपुगेको छु र हरेक महाधिवेशनमा सहभागी भएको छु र पार्टीको केन्द्रीय कमिटीमा मैले 3 कार्यकाल जिम्मेवारी निर्वाह गरिसकेको छु र म लामो समय पार्टीको कोशी अञ्चलको सचिव, कोशी अञ्चलको इन्चार्ज, कोशी प्रदेशको दुई दुई कार्यकालको सह इन्चार्जको जिम्मेवारी पनि मैले पुरा गरिसकेको छु। त्यस अर्थमा अब मैले चाहिँ पदाधिकारी त्यसमध्ये पनि सचिवबाट मेरो यात्रा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने सोच मैले बनाइरहेको छु र म यसपटकको चाहिँ 11औं महाधिवेशनको सचिव पदको उम्मेद्वारको रूपमा आफूलाई प्रस्तुत गर्न चाहेको।
भनेको।